म एउटा भू सैनिक हो।
कहाँको लाउरे तपाईँ?
म पहिला पहिला हङकङको भन्थेँ, अहिले अब लन्डनको भन्छन्, युके लाउरे भन्छ, ब्रिटिस लाउरे।
ब्रिटिस लाउरे।
रिटायर भएर पछि फेरि लन्डनमा गएँ, गएपछि त्यहाँ बसेर फेरि म रिटायरमेन्ट भएर यता फेरि बाख्रा पाल्ने एउटा सङ्कल्प लिएर म यहाँ आएको छु।
तपाईँ भोजपुरमा आएर व्यावसायिक रूपमा बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ युकेमै बस्नुहुन्थ्यो?
हो, म युके बस्थेँ।
युकेमा तपाईँ घर छ?
सबै छ, सबै छोरा छोरी, छोरा अमेरिका, छोरी दुईवटा, मेरो मिसेस पनि लन्डनमै छ।
होइन, त्यो ट्रान्समिटरमा खराबी भयो होला, अनि यहाँ छुटाउनु पऱ्यो नि त।
आगो बल्यो माथि
त्यो तपाईँहरूको कम्पनीमा 2 एचपीको मोटर पनि पाउँछ हजुर?
अब मान्छेको सपना हुन्छ अमेरिका गएर बस्ने अनि लन्डन गएर बस्ने। छोराको घर अमेरिकामै छ, तपाईँको आफ्नै घर लन्डनमा छ, श्रीमती पनि लन्डनमै हुनुहुन्छ, छोरी ज्वाइँ सबै लन्डनमै हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ किन यो पहाडमा आएर फेरि बाख्रा पाल्न मन लाग्यो?
होइन, यो नेपालमा हामी विदेशै विदेशै भन्छौँ, विदेशमा हामी बसेर पनि वाक्क दिक्क भइसकेर होइन, नेपालमा गएर पनि युवाहरूलाई केही देखाउनुपर्छ, नेपाल पनि गरे हुन्छ भन्ने मेरो उ थियो। अनि म त्यो अनुसारको अहिले अघि बढ्दैछु।
बाख्रा पालेर कुनै पनि कृषि कर्ममा लागिसकेपछि एउटा किसानको सबैभन्दा ठुलो र महत्त्वपूर्ण लक्ष्य भनेको पैसा कमाउने हुन्छ।
हो,
तपाईँलाई पैसाको अपुग त थिएन होला?
पैसाभन्दा पनि मलाई यो काम राम्रो गर्यो भने नामको छ, अनि मैले नेपालमा केही युवाहरूलाई यो चिज गरे हुन्छ भन्ने एउटा सिकाउन आएको हो।
परिवारका सदस्यहरूले त पक्कै पनि ल जानु न त भनेर राम्रै मुखले त पठाएनन् होला।
आफ्नो आफ्नो काम थियो, आफ्नो आफ्नो ड्युटी थियो। पैसा मात्रै चिज होइन रहेछ, एउटा नाम पनि चाहिन्छ। आफ्नो नेपालमा गएर केही त देखाउनु पर्छ, एउटा नमुना त देखाउनु पर्छ भन्ने मेरो त्यस्तो धेरै कुराहरू खेलेको थियो। अनि त्यसपछि म घरमा पनि भनेँ, घरमा पनि अब नजाऊ त भन्थे, हाम्रो अझै छोरीहरूले आउनु अब किन यत्रो दुःख गरेको यसो भन्नुहुन्छ, तर म त्यो पक्षमा छैन। जब मैले सुरु गरेपछि म एकपटक डुबेपछि म त्यहाँ पुगेरै छोड्छु।
तपाईँ अब फेरि फर्केर गएर लन्डनमै सेटल भएर उतै बस्ने मनस्थितिमा हुनुहुन्न?
छैन। अब यो आसारमा 2 वर्ष भयो। सुरुमा त मैले अब 4वटा बाख्राबाट सुरु गरेको थियौँ, जाँदै गर्दाखेरि अहिले अब ओभर 100 पुगेको छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पौडेल। दर्शकवृन्द, आज हामी एकजना ब्रिटिस लाउरेको बाख्रा फार्म तपाईँहरूमा प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले हामी भोजपुर जिल्लाको सडानन्द नगरपालिका वडा नम्बर 12 माघे छापमा आइपुगेका छौँ र यहाँ चाहिँ पञ्चकन्या कृषि फार्म सञ्चालनमा रहेको छ। यो पञ्चकन्या कृषि फार्म चाहिँ कास्की जिल्लाका स्थानीय बासिन्दा भूतपूर्व लाउरे मिनबहादुर घलेको हो। उहाँले चाहिँ ब्रिटिस सेनामा जागिर खानुभयो। ब्रिटिस सेनामा जागिर खाइसकेपछि पनि उहाँ कामको सिलसिलामा अमेरिका जानुभयो। उहाँको छोरा बुहारी सबै परिवार चाहिँ अमेरिकामा हुनुहुन्छ भने उहाँको अहिले लन्डनमा पनि घर छ। उहाँले लन्डनको घर, अमेरिकाको घर, त्यो सुख शैल जीवनशैली सबै त्यागेर नेपालमा आएर कृषि कर्ममा लाग्नुपर्दछ, नेपालका युवाहरूलाई कृषि कर्मतर्फ प्रोत्साहन गर्नुपर्दछ भन्ने उद्देश्यका साथमा यो ठाउँमा व्यावसायिक रूपमा बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको छ। उहाँका सबै परिवार कोही अमेरिका हुनुहुन्छ, कोही लन्डनमा हुनुहुन्छ। उहाँ चाहिँ एक्लै नेपालमा आएर कृषि कर्ममा लाग्ने हो भनेर कम्मर कसेर यो पेसा व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ। लन्डनको बसाइलाई बिट मारेर नेपालमा आएर कृषि कर्ममा लाग्दाखेरिका चुनौतीहरू के के हुँदा रहेछन्, लन्डनको बसाइ र यहाँ बाख्रा गोठालो बन्दै गर्दाखेरिका यो बिचको अनुभवमा केही अन्तर छ छैन भन्ने यावत विषयमा आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद।
तपाईँले यो भोजपुर जिल्लामा व्यावसायिक रूपमा बाख्रा पाल्न थाल्नु भएको ट्याक्कै कति भयो अहिले?
अहिले यो आसारमा 2 वर्ष भयो। 2 वर्षमा अब सुरुमा त मैले अब 4वटा बाख्राबाट सुरु गरेको थियौँ, अनि त्यसपछि फेरि थप्दै जाँदै गर्दाखेरि अहिले अब ओभर 100 पुगेको छ।
अहिले चाहिँ तपाईँलाई यहाँ भोजपुर सङ्खुवासभा जिल्लामा चाहिँ बाख्रा पाल्ने लाउरे दाई भनेर चिन्दा रहेछन्।
हो, यो
बाख्रा पालनभन्दा अगाडिको तपाईँको पृष्ठभूमि थोरै बताइदिनु न।
म चाहिँ कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 2 मा बस्ने। म एउटा भू सैनिक हो। म चाहिँ नि 15 वर्ष जागिर गरेवरी रिटायर भएर अनि म अमेरिका पनि 11 वर्ष बसेर अनि लन्डन पनि रिटायर भएर पछि फेरि लन्डनमा गएँ। गएपछि त्यहाँ बसेर फेरि म रिटायरमेन्ट भएर यता फेरि बाख्रा पाल्ने एउटा सङ्कल्प लिएर म यहाँ आएको छु। अनि अहिले गरी पनि राखेको छु।
तपाईँ भूतपूर्व लाउरे,
अहिले भूतपूर्व लाउरे म अहिले पहिला पहिला हङकङको भन्थे, अहिले अब लन्डनको भन्छन्, युके लाउरे भन्छ, ब्रिटिस लाउरे।
कहाँको लाउरे तपाईँ? ब्रिटिस लाउरे। ब्रिटिस लाउरे मान्छे अब पोखरा फेरि थाई बसोबास, अनि पोखराबाट कति हो कति टाढा यहाँ भोजपुर, कसरी आइपुग्नु भयो यहाँ?
यो कहानी अलिकति लामो लाग्ला होला, तर म लन्डनमा बस्दाखेरि मेरो एउटा घले समाज थियो। घले समाजको एउटा बहिनी थियो, घले यहीँ हाम्रो कुलुङको, भोजपुरकै कुलुङको। अनि उहाँ बहिनी हाम्रो अध्यक्ष हुनुहुन्थ्यो। अनि अध्यक्षसँग म बाख्रा पाल्ने कुरा गर्दाखेरि जग्गा खोज्ने सिलसिलामा अनि उहाँसँग कन्ट्याक्ट भएर यहाँको फेरि एकजना मान्छेसँग कन्ट्याक्ट गराइदिनु भयो। अनि त्यही आधारले म यहाँ आइपुगेँ।
कुलुङको एकजना तपाईँको बहिनीसँग सम्पर्क भयो,
बहिनी रेखा घले भन्ने
त्यसपछि रेखाजीको सल्लाह सुझाव अन्तर्गत तपाईँ यहाँ आइपुग्नु भयो। तपाईँ भोजपुरमा आएर व्यावसायिक रूपमा बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ युकेमै बस्नुहुन्थ्यो?
हो, म युके बस्थेँ।
युकेमा तपाईँको घर छ
सबै छ, सबै छोरा छोरी, छोरा अमेरिका, छोरी दुईवटा लन्डनमा छ। अनि मेरो मिसेस पनि लन्डनमै छ, लन्डनमै छ।
अनि श्रीमती पनि लन्डनमै हुनुहुन्छ। अब मान्छेको सपना हुन्छ अमेरिका गएर बस्ने अनि लन्डन गएर बस्ने। अब तपाईँ छोराको घर अमेरिकामै छ, तपाईँको आफ्नै घर लन्डनमा छ, श्रीमती पनि लन्डनमै हुनुहुन्छ, छोरी ज्वाइँ सबै लन्डनमै हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ किन यो पहाडमा आएर फेरि बाख्रा पाल्न मन लाग्यो?
होइन, यो नेपालमा कसैले पनि केही गर्दा पनि हुँदैन, कसो गर्दा पनि हुँदैन। हामी विदेशै विदेशै भन्छौँ, विदेशमा हामी बसेर पनि वाक्क दिक्क भइसकेर अनि म एउटा बाख्रा पाल्ने उसमा युट्युबमा हेर्थेँ। अनि त्यसको उसले मैले होइन नेपालमा गएर पनि युवाहरूलाई केही देखाउनुपर्छ, युवाहरूलाई जागरुक गर्नुपर्छ, नेपाल पनि गरे हुन्छ भन्ने मेरो उ थियो। अनि म त्यो अनुसारको अहिले अघि बढ्दैछु।
बाख्रा पालेर कुनै पनि कृषि कर्ममा लागिसकेपछि एउटा किसानको सबैभन्दा ठुलो र महत्त्वपूर्ण लक्ष्य भनेको पैसा कमाउने हुन्छ।
हो,
तपाईँलाई पैसाको अपुग त थिएन होला,
त्यो ठिक हो, तर अब पैसाभन्दा पनि मलाई यो काम राम्रो गऱ्यो भने नामको छ। अनि मैले नेपालमा केही युवाहरूलाई यो चिज गरे हुन्छ भन्ने एउटा सिकाउन आएको हो।
अनि भोजपुरमै किन आउनु पर्थ्यो त? पोखरा नजिकै नजिकै पनि त्यता पनि थियो होला नि पाखा पखेराहरू।
तर जग्गाहरू खोज्दा खोज्दा अलि बाख्रालाई अलिकति गर्मी चिज चाहिन्छ, त्यो वेदर त्यस हुन्छ। अनि त्यसमा पानी अलिक कम पर्ने ठाउँ यो हो, गर्मी छ, अनि अब घाँसहरू लाउन सजिलो छ, पानी छ, पानी 24 घन्टा अब पाइन्छ। त्यसले गर्दाखेरि यो ठाउँ मैले राम्रो लाग्यो अनि म चाहिँ यहीँ नै चुज गरेँ।
तपाईँ भोजपुर आउनुभयो, भोजपुरमा बाख्रा पाल्नुभन्दा अगाडि तपाईँले गर्नुपर्ने पूर्व तयारीहरू के के गर्नुभयो भन्ने बारेमा पनि म तपाईँलाई पक्कै प्रश्न सोध्छु। तर त्योभन्दा मलाई अझै तपाईँलाई केही प्रश्न सोध्न मन लागेको छ कि जस्तै ब्रिटिस लाउरेको जागिर सकिसकेपछि तपाईँ अमेरिका जानुभयो, अमेरिका काम गर्नुभयो, अनि फेरि नेपालमा आएर पनि विभिन्न पेसा व्यवसाय गरेर फेरि लन्डन गएरै बस्नुभयो। अहिले आएर चाहिँ त्यो लन्डनको जीवनशैली, त्यहाँको चाहिँ दिनचर्या तपाईँको, अनि यहाँ भोजपुरमा आइसकेपछि यहाँको जीवनशैली, अहिलेको यहाँको दिनचर्या, यो निकै अन्तर होला होइन?
ए त्यो हेर्दा अन्तर हो, त्यो लिभिङ स्ट्यान्डर्ड अलि भिन्नै छ। हाम्रो नेपालको लिभिङ स्ट्यान्डर्डमा अलिकति गाउँघरमा अलिक फरक छ। तैपनि मलाई उताको भन्दा अहिले हाम्रै नेपालकै हावापानी पनि त्यतिकै राम्रो, अनि मलाई यहाँ बस्नमा धेरै नै सहज भएको छ, राम्रो भएको छ। अब म त्यति हुन्थ्यो भने, उतै हुन्थ्यो भने सायद म अहिले यतिको अवस्थामा यतिको फिटफाट हुन्थेन होला।
कति पुग्यो हजुरको उमेर?
मेरो अहिले 65 लाग्यो। 65सम्म म अहिले अब उकालो ओह्रालो हिँड्दैछु, बाख्राको पछि दौडिँदैछु।
लन्डनमा कहाँ छ तपाईँको घर?
लन्डनमा हामी यता उसमा प्लम स्टेट भन्छौँ।
अनि त्यो घरमा अहिले तपाईँको श्रीमती मात्रै हुनुहुन्छ?
मेरो छोरीहरू बुढीहरू छन्।
त्यता सम्झना आउँदैन अहिले?
न आउँछ, आएर अब के गर्ने, आफ्नो पेसा र आफ्नो एउटा गर्छु भनेर हिँडिसकेपछि त्यसको लागि त अब एउटा न एउटा त त्याग्नै पर्छ।
तपाईँले धेरै ठुलै त्याग्नु भएको छ, त्याग्नुपर्छ एउटा न एउटा भन्दा पनि। तपाईँलाई चाहिँ म नेपाल फर्किएर पोखरा पनि होइन, कास्कीका वरिपरिका जिल्लाहरूमा पनि होइन, भोजपुर पुगेर यो पूर्वाञ्चलमा गएर व्यावसायिक रूपमा एउटा डाँडामा बसेर बाख्रा पाल्छु भनेर आफूले चाहिँ सोचिरहँदाखेरि नि परिवारका सदस्यहरूले त पक्कै पनि ल जानु न त भनेर राम्रै मुखले त पठाएनन् होला।
म भन्थेँ, मैले म बाख्रा पाल्छु भनेर भन्थेँ, तर उहाँ बुढेसकालमा कहाँ यसो जाने हुन्न, नजानु भन्दै, तर मैले आँटेपछि म गर्छु नै भनेर हिँडेको म।
के भनेर चाहिँ उहाँहरूलाई मनाएर लन्डन छोडेर नेपाल आएर बाख्रा पाल्न थाल्नुभयो तपाईँले?
होइन, यो चाहिँ नि मनाउनु पर्ने कुरै थिएन, किनभने आफ्नो आफ्नो काम थियो, आफ्नो आफ्नो ड्युटी थियो। अनि मैले अब म एउटा लन्डन युनिभर्सिटीमा एउटा सेक्युरिटी काम गर्थेँ, त्यो पनि राम्रो थियो होइन, त्यसलाई पनि मैले छोडेँ। तर त्यो मात्रै चिज होइन रहेछ, पैसा मात्रै चिज होइन रहेछ, एउटा नाम पनि चाहिन्छ। आफ्नो नेपालमा गएर केही त देखाउनुपर्छ, एउटा नमुना त देखाउनुपर्छ भन्ने मेरो त्यस्तो धेरै कुराहरू खेलेको थियो। अनि त्यसपछि म घरमा पनि भनेँ, घरमा पनि अब नजाऊ त भन्थे, हाम्रो अझै छोरीहरूले आउनु अब किन यत्रो दुःख गरेको यसो भन्नुहुन्छ, तर म त्यो पक्षमा छैन। जब मैले सुरु गरेपछि म एकपटक डुबेपछि म त्यहाँ पुगेरै छोड्छु,
तपाईँ अब फेरि फर्केर गएर लन्डनमै सेटल भएर उतै बस्ने मनस्थितिमा हुनुहुन्न।
छैन। अब
अनि यो त आफ्नो आफ्नो इच्छाको कुरा पनि भयो। उताका परिवारका सदस्यलाई यता ल्याउने चाहना चाहिँ छै छैन त तपाईँको?
त्यो उहाँहरूलाई अलि मान्दैन उहाँहरू, मेरो अब मिसेस मात्रै हो होइन, अब उनीहरू त छोराछोरीहरू त उनीहरूको आफ्नो कर्म उतै भइसक्यो।
हो,
अब मिसेसलाई कुरा हो, मिसेस पनि अब उतै नै बस्ने उहाँहरूको उसको उस भयो। अनि हामी चाहिँ नि अब यसरी नै बस्नुपर्छ। अब भेट्ने त कुरा त अब जाउँला एक कुनै दिन होइन, अब त्यही भएर अनि अहिले पहिला म बल्ल 2 वर्ष भएको छु यहाँ आएर होइन, 2 वर्षमा अब भर्खरै अब अलिकति एक पाइला टेक्दैछु,
तपाईँले पैसा मात्रै होइन नाम पनि चाहिन्छ र मेरो सिको गरेर अरूले पनि केही सिकुन् भन्नुभएको छ।
चाहिन्छ।
पक्कै पनि सङ्खुवा सभामा अनि भोजपुरमै पनि तपाईँको नाम चाहिँ छ फेरि यो एक वर्षकै अवधिमा पनि खाँदबारीमै पनि फलानु ठाउँमा युकेको लाउरेले आएर घर पनि पोखरा रहेछ, त्यो ठाउँमा आएर राम्रो तरिकाले बाख्रा पालेको छ है भनेर चाहिँ मान्छेले भन्दा रहेछन्। हामीले पनि त्यही थाहा पाएर तपाईँसम्म आइपुगेका हौँ।
हजुर हो, यो साँचो कुरा हो यो।
तपाईँ अनि यहाँ पुरस्कृत पनि हुनुभयो अरे।
हो, मलाई नगरले उत्कृष्ट बाख्रा फार्मको बारेमा यसमा चाहिँ नि मेरो आधुनिक टाइपको छ, त्यसले गर्दाखेरि नगरले उत्कृष्ट कृषि फार्म भनेर सम्मान गर्नुभयो।
अब चाहिँ तपाईँसँग म व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनु पर्दो रहेछ भन्ने विषयमा कुराकानी गर्छु। सुरुमा यो ठाउँमा अब बाख्रा पाल्ने भनेर निदो गरिसकेपछि नि यहाँ आएर तपाईँले के के गर्नुभयो पहिला?
पहिला म यहाँ आएर अब जग्गा हेऱ्यौँ, जग्गाको चुज भयो मेरो। अनि त्यसपछि मैले घाँसको बिउ कहाँ पाइन्छ भन्ने मेरो खोजी भयो। अनि हुन त मलाई युट्युबमा पहिल्यै मैले मेरो उसमा लिएर आएको थिएँ, रेकर्ड उस गरेर डाउनलोड गरेर कहाँ पाइन्छ घाँस, कस्तो ठाउँमा पाइन्छ भन्ने थियो। तर मैले यहाँ अहिले पछि यो के भन्छ घाँस खोजेँ यता उमा हिलेमा गएर, त्यहाँबाट 2 गाडी घाँस ल्याएँ।
ल्याएर मैले त्यहाँ बाँझो जोत्ने, घाँस रोप्ने सबै गरेँ। त्यसको सँगसँगै मैले 4वटा बाख्रा लिएर आएँ पाठ्याङ्ग्री सुरुमा।
सुरुमा
अनि त्यत्तिकै थियो मेरो यहाँ डोजर लाग्ने कन्स्ट्रक्सन हुँदै पनि थियो। अनि अब त्यसको सँगसँगै अब सामान जुटाउने, कहाँबाट ल्याउने, कहाँ पाइन्छ सबै चिजहरू मैले गरिसकेको थिएँ। अनि त्यो काम पनि उता घाँसको पनि रोपिँदै थियो, यतातिर खोरको के अरे कन्स्ट्रक्सन पनि सुरु भइसकेको थियो।
तपाईँ विदेश बसेर फर्किनु भएको मान्छे, अनि यो फेरि आफ्नो ठाउँ पनि परेन, अनि यहाँ चाहिँ तपाईँलाई यति ठुलो पेसा व्यवसाय जिरोबाट सुरु गर्नु थियो।
हो
सुरुवाती चरणमा त पक्कै पनि थुप्रै चुनौतीहरू थिए होलान्।
थियो, थुप्रो थियो।
के के चुनौती पार गर्दै गर्दै एक वर्षको अवधिमा यहाँसम्म आइपुग्नु भएको छ त तपाईँ?
अब पहिलो कुरो त हाम्रो यहाँ अलिकति ट्रान्सपोर्टेसनको अब भनौँ पुल, गाडी हेल्ने पुल नभएको हुनाले अलिक टाढा पर्यो। त्यसमा अलिकति ढुवानीमा मलाई अलिकति डबल जस्तै पर्यो। त्यो हुँदाखेरि अलिकति दुःख लाग्थ्यो। सबै चिजहरू ल्याउँदाखेरि अब 20 रुपियाँको सामान, एक्जाम्पल 20 रुपियाँको सामान ल्यायो भने यहाँ 40 रुपियाँ पर्न आउँथ्यो ढुवानीले गर्दा, बोकाउने ल्याउनु पर्यो।
बोकाएर ल्याउनु पर्यो,
त्यसले गर्दाखेरि त्यो दुःखलाई मैले नराम्रो ठानिनँ, त्यो मेरो चोइस थियो,
सहर्ष स्वीकार्नु पनि पर्यो नि, अब भाग्नु त छँदै छैन।
पर्यो छैन। अनि मैले त यहाँ त गरेर यहाँको युवाहरूलाई सिकाउनु छ, यहाँको अब छरछिमेकीहरूलाई देखाउनु छ, गराउनु छ, यसो यो चिजले यो फाइदा हुन्छ, बोयर बाख्रा भनेको के चिज रहेछ त भन्ने कुरा पनि मैले प्रमाण गर्नुपर्ने छ।
तपाईँ नि भोजपुरको यो ठाउँमा आएर अब म यहाँ चाहिँ बृहत तरिकाले बाख्रा पाल्छु भनेर यहाँका स्थानीयहरूसँग कुराकानी गरेर जग्गा भाडामा लिएर अनि यी संरचनाहरू बनाउँदै गर्दा गाडीका गाडी घाँस ल्याएर यहाँको जग्गामा रोप्दै गर्दाखेरि यहाँका स्थानीय बासिन्दाले चाहिँ के भन्थे तपाईँसँग? यो कहाँको मान्छे आएर के गरिरहेछ भन्थे कि के भन्थे?
मैले उहाँहरूको मुखले त भन्यो भने यो सकिन्छ र यो गर्न सकिन्छ र यो हुन्छ र भन्ने उहाँहरूको एउटा थियो भनाइ सोचाइ, होइन यो यस्तो चिज हो भनेर म उनीहरूलाई बिस्तारै एउटा चिजले हजारौँ खेप भन्दा भन्दै अब यहाँ मेरोमा चाहिँ यहाँ मैले सुपर नेपियर घाँस ल्यायौँ होइन। अब त्यो भनेको यो भनेको के चिज हो, कहाँ हो यो, के कस्तो घाँस हो यो, केलाई खुवाउने भन्ने हुन्छ।
केलाई खुवाउने?
मैले बाख्रालाई खुवाउने हो, बाख्राको लागि हो यो, यो बाख्रालाई मात्रै होइन गाई भैँसी सबै वस्तुलाई खुवाउँदा मिल्छ। यो चाहिँ नि 22 देखि 24% प्रोटिन भएको घाँस हो यो भनेर यसो भनेपछि त्यो मान्छेहरू अब अलिकति ए के हो त यो भन्नेमा हुन्थ्यो। अनि मेरो घाँस हुर्केर पनि ठुलो भयो, मेरो खाने घाँस बाख्रा थिएन त्यति धेरै, झन् 17-18वटा भइसकेको थियो बल्ल, सानो ठुलो। अनि अब मैले 20 रुपियाँ हालेर 2 आँख्ला मात्रै घाँस ठेला किनेको थियौँ। एउटा आँख्ला दुईवटा आँख्लालाई मैले 20 रुपियाँ हालेर ल्याएको थिएँ चितवनबाट, हाम्रोमा यो मधेस चितवनबाट, त्यो सेन्ट्रल गोट फार्म कि के भन्ने ठाउँबाट मैले ल्याएको थिएँ। अनि यहाँ आइपुग्दा त त्यो 20को त 40 भए होइन। तर मैले 5 रुपियाँ गोटा यहाँ आएर मैले बनाएर बेच्छु भन्दा पनि यहाँको मान्छेले चिनेनन्, लानु माग्दैन थिए। मैले झन्डै ट्रक ट्रक जस्तो ठेटाहरू मैले फालेर कुहाएर फालेँ।
अहिले त लगभग एक किसिमको संरचना बनेको छ, निकै रहर लाग्दा बाख्रा पाठा पठ्याङ्ग्री खसी बोका छन् होइन?
हो
अनि वरिपरिका मान्छेहरू पनि हेर्न आउँछन् होला, गाउँलेहरू, ए हुँदो रहेछ है भन्ने त पक्कै पऱ्यो होला नि उनीहरूलाई।
हो, आउँछ आउँछ, परेको छ धेरै।
के भन्छन् आजभोलि?
अहिले चाहिँ त ए गरे हुँदो रहेछ, बोयर भन्ने चिज त पाल्नुपर्ने चिज रहेछ। अब उसको बोयरको चाहिँ नि तपाईँको प्योर बोयरको हो भने तपाईँको दिनको 400 ग्राम मासु बढ्ने हो उसको उस हेर्दाखेरि। तर हामीले अहिले हाम्रो उसमा यो पहाडी इलाकातिरमा हो भने त्यो चाहिँ नि 300 ग्राम त डेफिनेटली हुन्छ त्यहाँ एक दिनमा
एक दिनमा 300 ग्राम बढ्छ।
बढ्छ उसको। तर सुसार हुनु पऱ्यो, उसको डाइटिङ हुनु पऱ्यो, सबै चिजहरू उसलाई फ्रिडम हुनु पऱ्यो।
बाख्रा पाल्ने भनिसकेपछि घाँस सबैभन्दा पहिला लगाउनु पर्छ, तपाईँले घाँस लगाउनु भयो।
हो,
अनि त्यसपछि यहाँ जे जे संरचना बनाउनु भएको छ नि, हजुरले के के बनाउनु भएको छ अनि संरचनाहरू के प्रयोजनका लागि हुन्?
यसबारेमा थोरै प्रश्न पारिदिनु न तपाईँले।
अब तपाईँको अब खोरै भन्ने हो भने तपाईँको हरेक खोराहरूमा अब आफ्नो ऊ छुट्याएर राख्नुपर्ने हुन्छ। पठ्याङ्ग्री मात्रै, बोका लागेको मात्रै, ब्याउने मात्रै, ब्याइसकेको मात्रै, बिउ बोकाको मात्रै, खसेको मात्रै कोठा हाम्रो आफ्नो आफ्नै हुनुपर्छ छ मेरो त्यसको, त्यो मैले त्यसरी नै राखेको छु।
बनाउनु भएको छ?
अनि अब बिमारी हुने खालको, अब बिमारी छ भने त्यसलाई सेपरेट रुम बनाएको छु, त्यो पनि राख्नुपर्छ। त्यो चाहिँ नि त्यहाँको त्यो सँगै राख्नु हुँदैन भन्ने हुन्छ त्यसमा। अब डिजिजहरू आएकै हुन्छ बाख्रामा, त्यसले गर्दा त्यो पनि छ। अनि बच्चाहरूको लागि खेल्ने ठाउँ छ, त म बसिराखेको छु।
जहाँ अहिले तपाईँ माथि बसेर गफ गरिरहेको छ।
यो अब के अरे अब बाख्राको डिपिङ ट्याङ्क भन्छ त्यसलाई। अब जुम्रा, उपियाँ, सुलसुले, किर्ना पऱ्यो भने दबाई लगाएर अनि त्यसमा डुबाइदिएर निकाल्यो भने त्यसले छालाको रोगहरू पनि ठिक हुन्छ। अनि अब तपाईँले यहाँ देख्नुहुन्छ मेरो यो कटेजहरू तिनवटा कटेज छ। यो तिनवटा कटेज चाहिँ मैले त्यसलाई डे कटेज भनेर राखेको छु, बाख्राको डे कटेज।
बाख्राको।
उतातिर बोकाको डे कटेज छ, बिउ बोकाको, उता फेरि सानो सानो बोकाहरूको पनि डे कटेज छ। अब मेरो घाँस काट्ने मेसिन छ, घाँस काट्ने ठाउँ छ, खोले कुटो दिने कटेरो छ। अब दबाईको एउटा मेडिकल कम्पाउन्ड छ, त्यो कोठा छ, अनि स्टोर, दाना पानीको स्टोर छ, यस्तै छ।
अनि यो ढलाइ गरेर बनाउनु भएको छ नि साना ठुला यिनीहरू, यो चाहिँ के को लागि नि?
हजुर, यो पनि बच्चाकै लागि भनेर मैले बनाएको थिएँ, तर मैले अहिले त्यसलाई डेमा पानी तिर्खा लाग्छ बाख्रालाई, मैले पानी बिहान नुन पानी पकाएर अनि मिसाएर त्यहाँ राखिदिएको हुन्छ। दिनमा उनीहरू पानी खानु मन लाग्यो पानी खान्छ, फेरि घाँस खान्छ, पानी खान्छ, सुत्छ, यस्तै छ त्यहाँ चाहिँ।
अब यहाँ डे कटेज छ, पाठापाठी खेल्नको लागि यो चिल्ड्रेन पार्कमा हुने जस्तो यो चिप्लेटी पनि बनाइदिनु भएको छ होइन।
हजुर,
अनि त्यसपछि पानी खाने ठाउँ छ। अब यो डे कटेजमा चाहिँ बाख्राहरू कतिखेर आएर यहाँ बस्छन्, कति बजी छोडिदिनुहुन्छ खोरबाट?
खोरमा मेरो 10 बजे हामी बिहानको त उनीहरूलाई ब्रेकफास्ट भन्छौँ होइन। अब त्यो खाजा हामी चोकर र मकैको च्याख्ला मिसाएर हामी डोठमा हालिदिएको हुन्छ। बिहान 6 बजे ब्रेकफास्ट दिएको हुन्छु।
बाख्रालाई ब्रेकफास्ट
त्यसपछि उनीहरू एकदमै आराम गरेर बसिरहेको हुन्छ। 10 बजे हामी घाँस हालेर हामी खोरबाट निकाल्छौँ। निकालेपछि उनीहरू फ्री स्टाइल, जहाँ जता गएर खाए पनि उनीहरूलाई फ्री स्टाइल भयो कम्पाउन्डभित्र।
यहाँ कम्पाउन्ड गरिदिनु भएको छ होइन।
उहाँहरू खाने कुरा भयो, खानु मन लाग्यो भने गएर खाएको हुन्छ, होइन भने यतैतिर खेलिराखेको हुन्छ, सुतिराखेको हुन्छ, घाम तापिराखेको हुन्छ।
अनि कति बजे फेरि जान्छन् खोरमा?
अनि बेलुकाको टाइममा हो भने हामी 4 बजे, अब यो चाहिँ नि अब विन्टर र समर र विन्टरको कुरो छ हाम्रो। अब अलिक पछि जाडो समयमा चाहिँ नि हाम्रो फेरि दिन छोटो छ, त्यसले गर्दाखेरि 3 बजेतिर हामी हुल्छौँ। 3 बजे 4 बजे त 5 बजे झपक्कै हुन्छ, गर्दाखेरि अलिक छिटो हुल्छौँ, छिटो नै खोले पानीको बन्दोबस्त हुन्छ, त्यसरी दिन्छौँ। अनि बेलुकाको पनि हामी फेरि चोक्कर अनि मकैको च्याख्ला गरेर फेरि डोरमा हाल्छौँ हामी खोरमा थुनिसकेपछि। उनीहरू यो बाख्रा पहिलो कुरो त बाख्रा उसको टाइम भइसकेपछि अटोमेटिकली उसले आफ्नो खोरमा जान्छ, आफू आफै आफ्नो ठाउँमा जान्छ, सबै आफ्नो आफ्नो ठाउँमा जान्छ।
तालिम प्राप्त भइसकेका छन्।
त्यहाँ गएर एका दुईले मिस भयो भने हामीले निकालेर फेरि आफ्नोतिर राखिदियो भने ऊ आफै गएर बसिदिएको हुन्छ,
जस्तै बिहाउनी बाख्रो छ भने त्यो बिहाउनी बस्ने ठाउँमै जान्छ, पाठापाठीकै ठाउँमा गएर बस्छन्।
आफ्नो आफ्नो कोठामा गयो जान्छ, गएर बसिराखेको हुन्छ। अब अलिकति प्यासेसमा नि अलिकति बस्छ त्यो सानसानोहरू चाहिँ नि, उनलाई अलि फ्री स्टाइलले बस्नु खोज्ने भएर प्यासेसमा पनि हामी त्यो बच्चाहरूलाई राखेको हुन्छौँ, बस्छन् उनीहरू, भित्र पनि जान्छन् बाहिर पनि आउँछन्।
सुरुमा 4वटा बाख्राबाट हजुरले सुरु गर्नुभयो है, अहिले कति पुगेका छन्?
हजुर, अहिले 100 ओभर 100 छ, 100 कटिसकेको छ। तर पनि अहिले मैले अलिअलि त बेच्यौँ र पनि अहिले 100को वरिपरि छ भनौँ माथि।
बाख्रा पालन गर्दै गर्दाखेरि एउटा त घाँसको व्यवस्था गर्नु पर्यो, अनि अर्को व्यवस्थित खोर चाहियो होइन?
चाहियो। हो
तपाईँले व्यवस्थित खोरसँगै अब यो बाहिर गर्ने अन्य गतिविधिहरूको लागि पनि विभिन्न संरचनाहरू बनाइदिनु भएको छ। अनि महत्त्वपूर्ण अर्को कुरो के भन्ने गर्छन् भन्दाखेरि यो माउ छनौट गर्दाखेरि पनि विशेष ध्यान दिनुपर्छ भन्छन् कि।
हो हो।
तपाईँले चाहिँ कहाँबाट ल्याउनु भयो माउ यहाँ?
माउ त मैले यता यो पारी उसबाट ल्याएँ, त्यहाँ पारीबाट। त्यसको नाम म अहिले त्यति होक्से भन्दो रहेछ, त्यो ठाउँबाट ल्याएँ मैले धन्य 18वटा, सानो ठुलो गरेर 18वटा ल्याएँ। अनि त्यहाँबाट ल्याएपछि बोका मैले उता के भन्छ यता 3 नम्बर क्षेत्रबाट ल्यायौँ 4 लाख हालेर। अनि अर्को फेरि 3,80,000 हालेर अर्को बोका ल्याएँ, बिउ बोका बोयरको 100%को।
100%
अनि त्यसैले मेरो काम चल्दै थियो। अनि फेरि मेरो दुईवटा बोका मऱ्यो, फेरि 4 लाखको बोका पनि मऱ्यो, 3 लाखको बोका पनि मऱ्यो, 3,80,000को पनि मऱ्यो। पछि फेरि दुईवटा ल्याएँ के अरे बोकाहरू 2-2 लाख हालेर। अनि अहिले त्यसैले काम दिँदैछ, राम्रो भइरहेछ। उसको अहिले बच्चा पनि जन्मिरहेको छ
अहिले आएको नयाँको पनि।
नयाँको पनि।
तपाईँले अनि यहाँ भएका सबै बाख्रालाई सन्चो बिसन्चो के छ, कुन ब्याउने छ, कसको चाहिँ ब्याउने बेला नजिकिँदैछ भन्ने कुरो सबै याद गर्न सक्नुहुन्छ?
मेरो त्यो चाहिँ नि मैले जुन बोका लाग्ने चाहिँ मेरो डाटामा हुन्छ, मोबाइलको डाटामा छ, कुन दिन बोका लाग्यो अनि कति महिनामा ब्याउँछ, त्यसको चाहिँ नि एक्ज्याक्ट टाइम त कहिले कहिले पर्न आउँछ। धेरै निकै माउहरू छ, हरेक मैले दिएको टाइममा पाएको छ, नत्र एक हप्ता पछि एक हप्ता अगाडि पनि हुनसक्छ, तर 5 महिना चाहिँ नि लाग्छ,
5-6 महिनामा त बाख्रा बियाउँछ पनि होइन?
भ्याउँछ भ्याउँछ।
लगानी चाहिँ कति गर्नुभयो? यहाँ जग्गा लिनु पर्यो, घाँस लाउनु पर्यो, व्यवस्थित खोर बनाउनु पर्यो, अनि अब उन्नत जातको बाख्रा बोयर बाख्राको पनि बियाड लिएर आउनु भएको छ महँगा महँगा।
हो।
कति लगानी गर्नुभयो यहाँ?
अब लगानी भन्दाखेरि नै अब मेरो एकाउन्टेन्ट राखेर नै त उ गरेको छुइनँ, तैपनि अब मेरो आफ्नो उसले चाहिँ नि सायद 1 करोड 50 चाहिँ नि पुग्यो भन्ने मेरो अनुमान छ।
1.5 करोड।
हजुर,
अब यो 1.5 करोड कहिलेसम्ममा कमाइसक्नुहुन्छ त हजुरले?
त्यसको आशा त नगरौँ होला पैसाको भन्ने, तर एउटा नाम चाहिँ नि कमाउँछु भन्ने मलाई विश्वास छ।
बजारमा राम्रै छ बोकाहरू, खसीहरू यहाँबाट राम्रैसँग बजारमा बेच्न सकिन्छ?
सकिन्छ। बोका मेरो अहिले अब 50%को निस्केको थियो, त्यो चाहिँ नि झन्डै 17, 18वटा थियो क्या हो, अहिले मैले भुलेँ, 18वटा हुनुपर्छ। 18वटा चाहिँ नि थियो, सबै बिकिसक्यो मेरो। अब फेरि अब अर्को लोडको अब फेरि सुरु हुँदैछ, त्यो पनि अब 2-3 महिना भइसक्यो त्यसको। अबको 3 महिनामा फेरि त्यसको पाला आउँदैछ, पठाउनुपर्छ। खसी पनि छ राम्रो, अब अहिले 14 महिनाको छ, झन्डै 50 किलोको हाराहारीमा छ। मेरो
बोयरको उत्पादन चाहिँ एकदम राम्रो हुन्छ होइन किसानहरूको लागि।
राम्रो, किसानको लागि एकदमै राम्रो।
अब तपाईँको योजना के छ? यसलाई अझ बढाउने भन्ने योजना छ कि खोर पनि ठुलै बनाउनु भएको छ, कम्पाउन्ड पनि यहाँ ठुलै छ, बाख्राको सङ्ख्या कतिसम्म पुर्याउने र कसरी त्यसलाई व्यवस्थित बनाउने भन्ने योजना छ हजुरको?
यो बाख्रा चाहिँ नि अब 150 सम्मको लागि यो क्यापेसिटी छ यहाँ। यो मेरो घाँसको संरचना भयो, खोरको संरचना भयो, अनि अब राख्दाखेरि पनि यसले अब गर्न सक्छ, यसले थाम्छ, यसलाई मैले कन्ट्रोल गर्न सक्छु भन्ने चाहिँ नि मेरो उसमा आँट भएको नै 150 सम्मको लागि खोर पनि त्यही डिजाइनमा बनाएको छु। अरू त त्योभन्दा माथि चाहिँ नि अझै बनाउनु पर्ने हुन्छ संरचना, त्योभन्दा बरु नगर्नु पर्ला भन्ने पनि छ। 150 भनेको एकदमै राम्रो।
अब तपाईँको आफन्तहरू घर परिवारका सदस्य सबै बाहिर हुनुहुन्छ, तपाईँ अब कास्की जिल्लाको मान्छे भोजपुर आइपुग्नु भएको छ, अनि खाने पकाउने यताउता कसले गर्छ? तपाईँ आफै गर्नुहुन्छ कि अरू मान्छे राख्नु भएको छ कि?
छैन, म आफै गर्छु। भाइहरूले काम गर्छ अनि म खाना पकाउँछु। अनि हामी बेलुका हामी एकै ठाउँमा खान्छौँ, रमाइलो गर्छौँ। दिनभरिको गाफा दुःख सुख हामी रमाइलोसँग बस्छौँ हामी यहाँ।
कतिजनालाई खाना पकाउनुहुन्छ तपाईँ डेली?
डेली हामी 5जना, म लगायत।
तपाईँ आफै साउ, तर साउले नै खाना पकाएर खुवाउनुहुन्छ होइन काम गर्ने मान्छेहरूलाई?
हो।
कतिजना राख्नु भएको छ काम गर्ने मान्छे चाहिँ?
अहिले त अब कामै गर्ने भन्दा नि सहयोगी भनौँ, सहयोगीहरू छ, मेरो बाबुहरू छन् यहाँ होइन, यहीँको उहाँहरूलाई गर्दाखेरि 3जना, हाम्रो एकजना भनौँ फलामको वेल्डिङ गर्ने भाइ छ, गर्दाखेरि 4जना, म लगायत 5जना।
लाई खाना बनाउनुहुन्छ, मिठै बनाउनुहुन्छ?
अब मिठो भनेको आफ्नो मन हो, मिठो मन मिठो
तपाईँ उता युकेतिर हुँदा पनि खाना बनाउनुहुन्थ्यो?
होइन, आफूले गर्ने ठाउँमा त गर्नुपर्छ, खानुपर्छ, बनाउनुपर्छ,
तपाईँलाई अल्छी लाग्दैन खाना बनाउनु?
लाग्दैन।
जाँगर चल्छ है।
त्यो त एउटा बाध्य पनि हुन्छ नि त, अब गर्नु नै पर्छ। त्यो हामीले गरिराख्ने चिज हो त्यो। हाम्रो घर गाउँमा पनि पहिला पहिला पनि हामी अब गोठमा बस्दा नि हामी आफै पकाएर खान्थ्यौँ भनेदेखि अब यो लाउरे भएर खानै नपकाउने भन्ने होइन कि, होइन र? तर म पकाउँछु।
अब चाहिँ यो भिडियो हेर्ने बाख्रा पालक किसानहरू र यो भिडियो हेरिसकेपछि म पनि बाख्रा पाल्छु भनेर यदि कसैले विचार गर्यो भने उसले के के गर्नु पर्ला? तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव के रहन्छ?
अब उहाँहरूले बाख्रा पाल्ने नै इच्छा छ भने पहिला सुरुमा तपाईँको कन्सेप्ट त्यो बनाउनु, म बाख्रा पाल्छु भनेर उस बनाउनु पर्छ। त्यो बनिसकेपछि अब जग्गाको छनौट हुनु पर्यो होइन, जग्गाको छनौट हुनु पर्यो। जग्गा छनौट भएर अब चुज भइसकेपछि त्यसलाई घाँसको व्यवस्था छ कि छैन, पानीको व्यवस्था छ कि छैन। पानी त मेन पानी हो, पानी 24 घन्टा आउने चाहियो त्यसलाई। अनि त्यो भइसकेपछि घाँस रोप्ने, घाँस बनाउने, अनि त्यसको खोरको डिजाइनहरू आफ्नोमा राख्नु पर्यो। डिजाइन त अब हाम्रो गाउँघरमा पालेको जसरी चाहिँ नि बाख्रा त्यति राम्रो फर्स्ट आउँदैन, हुँदैन भन्ने होइन कि, तर राम्रो हुँदैन भन्ने हो।
राम्रो हुँदैन।
नत्र त हामीले परम्परामा त पालिराखेकै छौँ, अझै पनि गाउँघरमा छ, भएकै छ, तर त्यति फर्स्ट आएको भन्ने देखिएको छैन। अब तपाईँको हाम्रो त्यो भ्यूले गरिसक्यो भने तपाईँले बाख्रा हाल्नुहोस्, संरचना पुरा बनाइसकेपछि तपाईँको माइन्डमा के के छ त्यो चिजहरू बनाइसकेपछि उसको क्राइटेरिया पुरा गरिसकेपछि त तपाईँले बाख्रा हाल्नुभयो भने अनि उसले बाख्राले पनि ए मैले पनि पाएँ चिज त पाएँ नि भन्ने उसले पनि एनिमल राइटमा पर्नु जान्छ त्यो चिजहरू। त्यो चिज बनाइदिनुपर्छ हामीले।
बाख्राको जुन बाँच्न पाउने अधिकार, खेल्न पाउने अधिकार छ, त्यो पनि कुण्ठित नगरिकन पाल्नुपर्छ भन्ने तपाईँको मान्यता छ।
हो, मैले त्यही
ऊ पनि फ्रिली बाँच्न पाउनु पर्यो जति दिन बाँच्छ होइन।
हो। हामीले मान्छेले, हामी मान्छे भएर हामीले हाम्रो अधिकार मानव अधिकार भन्छौँ भने चाहिँ त्यो पनि अब एनिमल अधिकार हुन्छन्, राइट हुन्छ नि त। हामीले त्यो पुरा नसके पनि त्यसलाई यो ठिकै छ भन्ने सम्मको पार्नुपर्छ।
अब अन्तिममा म एउटा तपाईँलाई प्रश्न सोध्छु, त्यसपछि यो कुराकानीलाई टुङ्ग्याउँला। बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म तपाईँको डेली रुटिन के छ? यहाँ के के गर्नुहुन्छ?
म बिहान उठिसकेपछि यहाँ हामी यहाँ आइसकेपछि हामी चिया पानी खाएको हुन्छौँ, भाइहरूले चिया पकाउँछ, चट्ट आउँछौँ। अनि उनीहरूले खोर सफा हुन्छ, त्यो डोट बेलुकाको घाँसको सफा गर्छ। सफा गरिसकेपछि फेरि चोक्कर र त्यहाँ मकैको उस पिठो मोलेर दिने काम हुन्छ। त्यसपछि बच्चाहरूलाई दुध दिने हुन्छ। दुध दिइसकेपछि अनि अब कुँडो खोले बनाउनै पर्छ, आगो फुक्नै पर्यो। त्यसपछि हामी चिया पानी खान्छौँ, बाख्रा पनि आराम गरेको हुन्छ। अनि हामी फेरि घाँसतिर लाग्छौँ, म भान्सातिर लाग्छु, भाइहरू घाँसतिर लाग्छ।
तपाईँ भान्सातिर लाग्नुहुन्छ?
अनि उहाँहरूले 9 बजीतिर घाँस, 8 बजीदेखि 9 बजीसम्म घाँस ल्याइसकेको हुन्छ। अनि उनीहरू यसो अब गर्मी ठाउँ छ, अलिकति रेस्ट गर्नुपर्छ। रेस्ट गरिसकेपछि 10 बजे चाहिँ हामीले बाख्रालाई फेरि खोरबाट बाहिर निकाल्छौँ।
हजुर।
हाम्रो बाहिर गएछ।
त्यसपछि बाख्रा यतै बाहिरै घुमिरहेको छन्।
त्यहाँपछि हामी चाहिँ फेरि खोर सफा गर्छौँ। खोर सफा गरिसकेपछि अनि बल्ल हामी फेरि खानातिर लाग्छौँ। बिहानको लन्च खान्छौँ हामी बेला।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, यो महत्त्वपूर्ण कुराकानी भयो तपाईँसँग।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले एकजना ब्रिटिस लाउरेको बाख्रा फार्मलाई तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने भोजपुर जिल्लाको षडानन्द नगरपालिकाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पौडेल पनि बिदा भएँ। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।